नयाँ सरकारको नयाँ बजेट कस्तो लाग्यो त?
वैदेशिक रोजगारीमा जाँदा शून्य लागतलाई प्रोत्साहन गर्दै सेवा शुल्कलाई श्रमिक मैत्री बनाउनेछौँ।
Doctor Sonam Wagle, I thought you are better than this.
श्रम सम्झौताको पुनरावलोकन तथा नयाँ गन्तव्य मुलुकसँग थप सम्झौता गर्नेछौँ र मृत्यु भएका श्रमिकको शव सहज रूपमा स्वदेश ल्याउने प्रबन्ध मिलाउन आवश्यक बजेट विनियोजन गरेको छु।
अब कता पठाउने? अब इन्डोनेसिया पठाउने हो कि इराक, अफगानिस्तान पठाउने हो कि कहाँ कहाँ कुन कुन देशसँग अब सम्झौता गर्ने हो? यो सरकारले पनि पुरानो सरकार जस्तै गर्ने रहेछ, यो बुझ्यो। अब कुनै अन्य मुलुकसँग श्रम सम्झौता गरिँदैन, हाम्रो युवाहरूलाई बेचिँदैन भन्ने खालको चाहिँ आउँछ कि भन्ने मैले आश गरेको थिएँ। यो नयाँ सरकार, बालेन सरकार खास गरी कर्मचारी तन्त्रदेखि डराएको जस्तो अनुभव भयो। पहिला 2 दिन छुट्टी अनि अब 21% उहाँहरूको तलब वृद्धि गर्ने। तर वैदेशिक रोजगारमा हुने 90 लाख युवा नेपाली जनताहरूको लागि त मैले खासै केही देखिनँ यसमा। सरकारी कर्मचारी, विशेष गरी सचिव, मुख्य सचिव तहकोहरूको अब 1 लाखभन्दा बढी हुने भयो। I hope त्यो सडकमा बस्ने, उभिने ट्राफिकको सिपाही, पुलिसको सिपाहीहरूको पनि बढ्छ होला। खास गरी उहाँहरूको चाहिँ मिनिमम 40,000 हुनुपर्ने हो, त्यसपछि कर्मचारी तन्त्र क्लिन हुन्छ होला, होइन? तर यो बजेटले वैदेशिक रोजगारमा हुने लाखौँ युवाहरूको, नेपाली जनताहरूको दुःख, समस्या र उहाँहरूको पीडालाई काहीँ पनि सम्बोधन गरेको मैले देखिनँ। उहाँहरूले के भन्नुभयो भने वैदेशिक रोजगारमा हुनेहरूको पुँजी, स्किल अनि सञ्जाललाई सदुपयोग गरिनेछ, त्यो भन्नुभयो। त्यो कसरी गर्ने, के गर्ने, ठोस केही पनि आएको छैन। अब विस्तृत रूपमा आउनु बाँकी होला। तर दुःख लाग्ने, पीडा दिने र रिस उठ्ने कुरा चाहिँ के गर्नुभयो भने पुरानो सरकार जस्तै अझै पनि श्रमलाई सहज गरिनेछ अनि अरू नयाँ देशहरूसँग सम्झौता गरिनेछ भनेको अझै पनि अब आउने पिँढी युवाहरूलाई पनि विदेशै पठाइनेछ। सकेसम्म कुन कुन देश बाँकी छ, अब कहाँ कहाँ छ, I don't know. भयभरको गल्फ कन्ट्री मलेसियासँग छँदैछ। अब कता पठाउने? अब इन्डोनेसिया पठाउने हो कि इराक, अफगानिस्तान पठाउने हो कि कहाँ कहाँ कुन कुन देशसँग अब सम्झौता गर्ने हो? यो सरकारले पनि पुरानो सरकार जस्तै गर्ने रहेछ, यो बुझ्यो। अनि उहाँहरूले भन्नुभएको वैदेशिक रोजगारमा उनीहरूको लोकतान्त्रिक अधिकारलाई चाहिँ सदुपयोग गर्न दिने भोटिङ गराएर। जब विदेशमा भएको मान्छेले आफ्नो अधिकार चाहिँ प्राप्त गर्नु पाउँदैन भने भोटिङ चाहिँ किन गर्नु पर्यो? तपाईँहरूले त जित्नुभयो त। त्यसै पनि विदेशमा लाखौँ नेपाली मर्छन्, बिमारी हुन्छन्, आफ्नो परिवार छोडेर उता बसेको हुन्छ, कति त उतै मर्छन्, कतिको लास आउँछ, कति बिमार भएर आउँछन्। उनीहरूको लागि खै त्यो स्वास्थ्य सम्बन्धी जुन बजेट थियो त्यसमा उहाँहरूको एउटा नाम पनि छैन। विदेशमा भएर चाहिँ बिमार भएर आउनेहरूको लागि फ्रीमा उपचार गर्नु दिने भन्ने खालको कुनै पनि छैन। अन्त विधवा महिलाहरू जुन विदेशमा श्रीमान मर्छन् उसको बालबच्चाहरूको लागि केही छैन। अब दलितको बच्चाहरूलाई मात्रै के के अब सुविधाहरू दिने अरे, अरू गरिबको बच्चाहरू के हो? वैदेशिक रोजगारमा हुनेहरूले हामी पैसा उठाउँछौँ, वर्षको 15-16 खर्ब उठाउन सकिन्छ भनेर एउटा मैले प्लान प्रोजेक्ट दिएको थिएँ, भनेको थिएँ, एडभाइस दिएको थिएँ। त्यो पैसा उठाएर चाहिँ ठुल्ठुलो कारखाना खोल्न सकिन्छ, जसले चाहिँ वैदेशिक रोजगारमा हुनेहरूको पछि आउँदाखेरि केही न केही हुन्छ, एउटा ब्याकअप प्लान हुन्छ, एउटा आम्दानीको स्रोत हुन्छ भनेर। त्यो छैन। अर्थतन्त्रको मास्टर गुरु Mister Doctor Sonam Wagle, I thought you are much better than this. You disappointed. तपाईँहरूले सोच्नै सक्नु भएन या तपाईँहरूलाई कसैले सजेस्ट नै गरेन कि के हो यो? अब नयाँ सरकारलाई विरोधाभास भयो के, कन्ट्राडिक्टरी भयो यो नयाँ सरकारको पनि। नयाँ सरकारले त विदेशमा भएकोहरूलाई देश फर्काउने, देशमै केही काम गराउने, देश विकासको लागि सहभागी गराउने भन्ने कुरा थियो। अब नयाँ मुलुकहरूसँग चाहिँ श्रम सम्झौता गरिनेछ भन्नुको मतलब चाहिँ अझै पनि नेपाली युवाहरूलाई जहाँ जहाँ सकिन्छ, जुन जुन देशमा सकिन्छ त्यहाँ त्यहाँ लगेर बेच्ने, श्रम सम्झौता गर्ने, पठाउने। यो त एक्ज्याक्ट सेम पुरानो सरकार जस्तै भयो त यो त। अब कुनै अन्य मुलुकसँग श्रम सम्झौता गरिँदैन, हाम्रो युवाहरूलाई बेचिँदैन भन्ने खालको चाहिँ आउँछ कि भन्ने मैले आश गरेको थिएँ। यो बजेट हेर्दा चाहिँ अब अझै पनि सेम पुरानै सरकार जस्तो वैदेशिक रोजगारमा जाने र जानै पर्ने बाध्यता र उता हुने अब खाडी, मलेसिया, कोरियामा हुनेहरू चाहिँ जिन्दगीभरि उतै बस्नुहोस् र नयाँहरू पनि उतै जानुपर्छ युवाहरू भन्ने खालको आभास भयो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो भयो I don't know. बाँकी अब विकास गर्ने, सडक निर्माण गर्ने, यो सबै विकासहरू समग्रमा त पुरानो सरकारले पनि यस्तै गर्नेछौँ, गरिनेछ, यति छुट्याएको छु भनेर भने सुनेकै हामीले। अब यसलाई प्र्याक्टिसमा ग्राउन्ड लेभलमा कार्यान्वयन गरेर चाहिँ गर्छ कि गर्दैन भन्ने त हामीले हेर्नै बाँकी छ। गर्छ होला सायद। Let's hope and support गरौँ, काम गर्नुपर्छ नयाँ सरकारले। जय होस् नयाँ सरकारको।